वैदेशिक रोजगार बोर्डको सचिवालयले देशभरिबाट 20,080 जनाको लागि निशुल्क तालिम सञ्चालन गर्न गइरहेको छ। यदि तपाईहरू वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ या चाहिँ सिप सिकेर नेपालमै केही गर्न चाहनुहुन्छ भने यो तालिमहरूमा सहभागिता जनाउन सक्नुहुनेछ। यो तालिममा विदेशमा जान चाहने अथवा स्वदेशमै केही गर्न चाहने दुवै किसिमका मानिसहरू, दुवै किसिमका व्यक्तिहरू सहभागिता जनाउन सक्नुहुनेछ। यो तालिम अवधिभर खाजा नास्ताको समेत व्यवस्था गरिएको छ। यो सम्पूर्ण तालिमको खर्चहरू वैदेशिक रोजगार बोर्डको सचिवालयले बेहोर्नेछ। वैदेशिक रोजगार बोर्डको सचिवालयबाट सञ्चालन हुने तालिम देशका विभिन्न 55 वटा जिल्लाको 332 वटा स्थानीय तहमा सञ्चालन हुन गइरहेको छ। तपाईहरू आफ्नो नजिकको पाइक पर्ने स्थानीय तहमा सम्पर्क राखेर यो तालिममा सहभागिता जनाउन सक्नुहुनेछ। यो तालिमको समयावधि 1 महिनाको रहनेछ। यसलाई घण्टामा परिणत गर्नुपर्दा 160 घण्टादेखि 180 घण्टासम्मको हुनेछ। यस तालिम अन्तर्गत तपाईहरूलाई 15 प्रकारका सिपहरू सिकाइनेछ र 15 प्रकारका सिपहरू मुख्यतया scaffolder, beautician, electrician, cooking, plumber, steel fixer, house painter, tile marble fixer, waiter, housekeeping, welder, mason लगायतका विभिन्न किसिमका 15 प्रकारका तालिम गर्नुहोला र सम्बन्धित स्थानीय तहमा नै सम्पर्क राख्नुहोला। यो तालिमको बारेमा सम्पूर्ण जानकारी लिनको लागि तपाईले वैदेशिक रोजगारको वेबसाइटमा जानुहोला। त्यसको लागि तपाईले यहाँनिर feb.gov.np भन्ने क्लिक गर्नुहोला। यो तपाईले क्लिक गरिसकेपछि वैदेशिक रोजगार बोर्डको सचिवालयको यो वेबसाइट खुल्नेछ र यो वेबसाइटमा खुलिसके पछाडि तपाईले यहाँनिर न्युज अपडेट भन्ने देख्नुहुनेछ र न्युज अपडेटमा यहाँनिर स्क्रोलिङ भइरहेको देख्नुहुनेछ। सिपमूलक तालिम सञ्चालन हुने सम्बन्धीमा सूचना भनेको छ, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। साथीहरू, त्यसमा तपाईले क्लिक गरिसके पछाडि यहाँनिर सिपमूलक तालिम सञ्चालन हुने सम्बन्धी सूचना भनेको छ। यसमा चाहिँ थोरै सूचना राखिएको छ र तपाईले पुरा सूचना हेर्नको लागि चाहिँ डाउनलोड फाइल भनेको छ। यो डाउनलोडमा यसमा गएर डाउनलोड गर्नुहोला र तपाईले चाहिँ नि अरू केही थप जानकारी लिन चाहनुहुन्छ भने यहाँनिर एउटा तपाईलाई वाट्सएप नम्बर पनि दिएको छ। यसमा वाट्सएप नम्बर चाहिँ 9764640302 रहेको छ। यसमा वाट्सएप गरेर पनि तपाईले यो तालिमको बारेमा कुन ठाउँमा कहाँ कहाँ सञ्चालन हुन गइरहेको छ सम्पूर्ण कुराहरू जानकारी लिन सक्नुहुनेछ र तपाईको नजिकको स्थानीय तहमा छ कि छैन, कुन कुन तालिमहरू छ र त्यो नभएको खण्डमा अर्को नजिकको पाइक पर्ने स्थानीय तह कुन छ त्यहाँ गएर पनि तपाईले सिप सिक्न सक्नुहुनेछ। र यसका साथै एउटा निशुल्क नम्बर पनि यहाँ राखिएको छ। यो निशुल्क नम्बर 1141 नम्बर रहेको छ। यसमा पनि तपाईले कल गरेर सोध्न सक्नुहुनेछ र यो तालिमको बारेमा बुझ्न सक्नुहुनेछ। म तपाईलाई यो तालिमको बारेमा यो डाउनलोड गरेर पनि केही कुराहरू देखाउन चाहन्छु र तपाईले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। साथीहरू, मैले त्यो सूचना चाहिँ डाउनलोड गरिसकेको छु। तपाईले यसरी यो 24 वटा पेजमा रहेको छ। यसरी तपाईले जुम गरेर हेर्नुहोला। म तपाईलाई जुम गरेर पनि देखाउँछु। तपाईको यो जिल्ला अनुसार रहेको छ। एबाट आउने जिल्ला पहिलो नम्बरमा रहेको छ, त्यसै गरी बी नम्बर आउने, सीबाट नाम आउने, त्यसै गरी डीबाट नाम आउने, यसरी चाहिँ राखिएको छ है। यसरी चाहिँ अल्फाबेटिकल नम्बर अनुसार राखिएको छ र तपाईको जिल्ला चाहिँ कुन अल्फाबेटबाट आउँछ त्यही अनुसारले यो सूचना डाउनलोड गरेर हेर्नुहोला। साथीहरू, मैले यसलाई चाहिँ अलिकति जुम गरेर हेरेको छु। यसमा चाहिँ तपाईको जिल्ला भनेर छ। पहिला पहिला चाहिँ सिरियल नम्बर छ, त्यसगरी जिल्ला भनेर सुच्याएको छ, डिस्ट्रिक्ट। त्यसै गरी तपाईको पालिका, पालिकाको नाम दिएको छ। त्यसै गरी अकुपेसन, त्यो पालिकामा कुन तालिम सञ्चालन हुँदैछ, जस्तै यहाँ जुनियर ब्युटिसियन भन्ने छ है। सुरुको म एउटा पढेर सुनाइदिन्छु तपाईलाई। यहाँनिर पहिला जिल्ला चाहिँ छ अर्घाखाँची छ है। त्यसै गरी यहाँ पालिका छ मालारानी गाउँपालिका भन्ने छ है। त्यसै गरी यहाँनिर अकुपेसनको कुरा गर्नुपर्दा जुनियर ब्युटिसियन छ। अनि नम्बर भन्नुपर्दाखेरि कतिजनाको, 20 जनाको लागि खुलिएको छ। र तालिम दिने संस्थाको नाम के छ त, Multi Skill and Environment Development Private Limited भन्ने छ। र तालिम दिने व्यक्ति र यसको संयोजक गर्ने व्यक्ति चाहिँ को छ त, केशव पन्थी भन्ने छ। र उहाँको नम्बर पनि यहाँनिर राखिएको छ है। यो नम्बरमा पनि तपाईँले डाइरेक्ट कन्ट्याक्ट गरेर पनि सोध्न सक्नुहुन्छ। यहाँनिर नम्बर पनि छ, यो केशव पन्थी भन्ने नम्बर छ, यसमा तपाईँले फोन गरेर पनि सोध्नु होला है। अब त्यसै गरी तपाईँको यो जिल्ला चाहिँ नि अल्फाबेटिकल नम्बर अनुसारले राखिएको छ है। पहिला एबाट आउनेछ, त्यसै बीबाट आउनेछ है। बागलुङ जिल्ला आयो हैन, त्यसपछि मेसनको 40 जना छ, इलेक्ट्रिसियनको 40 जना छ। अर्को फेरि अर्को ठाउँमा पनि हुँदो रहेछ बागलुङ जिल्लाको बागलुङ नगरपालिका, त्यसमा पनि फेरि 40 जनाको, यसरी चाहिँ छुट्याएको छ है। र तालिम दिने संस्था कुन हो त, इन्क्लुसिभ कन्सल्टेन्ट प्राइभेट लिमिटेड भन्ने छ है। यसरी चाहिँ तपाईँले यहाँनिर हेर्नुहोला है। यहाँ कतिजना कोठा है, कतिजना कोठा खुलेको हैन, के कुन कुन पोस्टको लागि, के अरे कुन पेसाको लागि है, त्यसपछि कुन गाउँपालिका, नगरपालिका है, यो सबै कुराहरू तपाईँले यहाँनिर आएर हेर्नुहोला र यसरी तपाईँले थाहा पाउन सक्नुहुन्छ। यो जम्मै जिल्लाहरू यसरी छुट्याइएको छ है। अब बाँके जिल्ला आयो हैन, त्यसपछि तपाईको तलतिर जाँदै गयौँ, बारा आयो, बर्दिया आयो हैन। अब त्यसपछि फेरि यहाँनिर बर्दिया जिल्ला आयो, बर्दिया जिल्ला सकेपछि भक्तपुर जिल्ला आयो, त्यसरी भक्तपुर जिल्ला सकेपछि सीबाट आउने चितवन आयो हैन। यसरी तपाईले सरसर्ती हेर्नुहोला। म तपाईलाई एउटा लिङ्क पनि राखिदिन्छु, त्यो लिङ्कमा गएर डाइरेक्ट पनि तपाईले हेर्न सक्नुहुनेछ। धादिङ जिल्ला आयो हैन। यसै गरी यहाँनिर 24 वटा पेजमा रहेको छ र तपाईको यो 55 वटा जिल्लामा सञ्चालन हुन गइरहेको छ। 55 वटा जिल्लाको 332 वटा स्थानीय तह है। यसमा चाहिँ 15 प्रकारका तालिमहरू रहेका छन् है। 15 प्रकारका तालिमहरू तपाईले सिक्न सक्नुहुनेछ। देशभरिबाट 15 प्रकारका तालिमहरू सञ्चालन हुन गइरहेका छन् है। तपाईको नजिकको जिल्लामा यदि त्यो तालिमहरू सञ्चालन भएका छैनन् भने नजिकको जिल्ला, नजिकको गाउँपालिकामा गएर पनि तपाईले लिन सक्नुहुनेछ है। यसरी चाहिँ तपाईको यहाँ सबै राखिदिएको छ, कुन नगरपालिका अनि कुन व्यक्तिलाई सम्पर्क गर्ने, यहाँ सम्पर्क व्यक्तिको मोबाइल नम्बर पनि रहेको छ। यो मोबाइल नम्बरमा फोन गरेर पनि थाहा पाउन सक्नुहुन्छ। जस्तै अब यो महोत्तरी जिल्ला भयो र पिपरा गाउँपालिका भन्ने भयो, यसमा चाहिँ हाउस पेन्टर भन्ने रहेछ, यसमा 40 जनाको रहेछ। भनेपछि तपाईको यो तालिम चाहिँ गौरी इन्टरनेसनल टेक्निकल इन्स्टिच्युटले सञ्चालन गर्न गइरहेको छ है। भनेपछि तपाईले यहाँनिर गएर दिनेश बिष्ट भन्ने मान्छेलाई चाहिँ तपाईले सम्पर्क गर्नु पर्यो। यसरी चाहिँ थाहा पाउनु होला है। अब तपाईलाई यो जुम इन गर्दा सानो देखिने भयो भने मैले जुम आउट गरेर देखाइरहेको छु। तपाईले यसै गरी यो सूचना आफैले पनि हेर्न सक्नुहुनेछ है। यो सम्पूर्ण जिल्लाहरूको लागि, लगभग लगभग धेरै जिल्लाहरूको लागि चाहिँ तपाईको छुट्याएको छ। 55 वटा जिल्ला भनेपछि धेरै जिल्ला नै यसले कभर गर्छ। र यो गत साल चाहिँ यो वैदेशिक रोजगार बोर्डले करिब करिब 6000 जनालाई सिकाएको थियो भने अहिले चाहिँ एकैचोटि बढाएर 20,000 जना गराएको छ। यो तालिम अवधि चाहिँ सबै ठाउँमा चाहिँ फरक फरक समयावधिमा सञ्चालन हुन्छ र कुनै कुनै ठाउँको चाहिँ म्याच पनि खान सक्छ एउटै तालिम भएपछि, नत्र भने फरक फरक तालिम हो भने फरक फरक समयमा हुन गइरहेको छ। एक महिनाको मात्रै तालिम हो र तपाईले सम्बन्धित व्यक्तिलाई यहाँ भएको नम्बरमा सम्पर्क गरेर तपाईले उनीहरूलाई चाहिँ कन्ट्याक्ट गर्नुहोला। यहाँ सम्पूर्ण नम्बरहरू, यहाँ पछाडि नम्बरहरू छ, यो नम्बरहरूमा तपाईले सम्पर्क गर्नुहोला। र कुन गाउँपालिका कुन नगरपालिकामा भइरहेको छ, कुन जिल्ला कुन नगरपालिका गाउँपालिका हैन, कुन तालिमहरू अनि कतिजनाको लागि, यो सबै तपाईले आफैले कन्ट्याक्ट गर्नुहोला है। नजिकको कुन ठाउँ छ, तपाई काठमाडौँ आइराख्नु परेन, अब सम्बन्धित गाउँपालिकाबाट नै तपाईले आफूले चाहेको सिप सिक्न सक्नुहुनेछ।